खोटाङमा हुन गइरहेको प्रथम राष्ट्रिय बाँस सम्मेलन 2081 का लागि विभिन्न स्थानबाट विज्ञ तथा सहभागी कार्यक्रम स्थल दिक्तेल बजार आउन थालेका छन्। यही फागुन 15 गतेदेखि सुरु हुने सम्मेलनका लागि काठमाडौँ लगायतका विभिन्न जिल्लाका टोलीहरू धमाधम दिक्तेल बजार प्रवेश गर्न थालेका हुन्। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको मुख्य आयोजना तथा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र बबरमहल काठमाडौँ, पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेश र ग्रीन बिम्बो क्रिएसन ललितपुरको आयोजनामा सम्मेलन हुन लागेको बताइएको छ। मंगलबार जिल्ला समन्वय समितिको सभाहलमा पत्रकार सम्मेलनको आयोजना गरी नगरपालिकाले बाँस सम्मेलनको बारेमा जानकारी दिएको हो। पत्रकार सम्मेलन मार्फत बाँस सम्मेलनको सम्पूर्ण तयारी पूरा हुँदै गर्दा पाहुनाहरू पनि दिक्तेल बजार आउन थालेको बताइएको छ। जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस भन्ने नारासहित 3 दिनसम्म सञ्चालन हुने ऐतिहासिक बाँस सम्मेलनको उद्घाटन संघीय वन वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले गर्ने कार्यक्रम रहेको छ। यतिखेर जिल्ला बाँस सम्मेलनमय बनेको छ। सम्मेलनमा विभिन्न प्रदेशका मन्त्रीहरू, सांसदहरू, गभर्नर महाप्रसाद अधिकारी, विभिन्न विश्वविद्यालयका प्राध्यापक डाक्टरहरू, वन मन्त्रालयका विशिष्ट कर्मचारीहरू लगायतको उपस्थिति रहने आयोजकले जनाएको छ। यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाका प्रमुख वा प्रतिनिधिहरू, बाँस व्यवसायी लगायत व्यक्तित्वहरूको उपस्थिति रहने मेयर तीर्थराज भट्टराईले जानकारी दिनुभयो। स्थानीय स्तरमा उपलब्ध बाँसको बहुआयामिक महत्व तथा उपयोगिता दर्शाउने लगायतका उद्देश्य राखी आयोजना गरिएको राष्ट्रिय बाँस सम्मेलनमा आमन्त्रित तथा सहभागी विशिष्ट पाहुनाहरूलाई आवासको व्यवस्था गरिसकिएको छ। पाहुनाहरूका लागि होटल व्यवसायी संघ खोटाङको समन्वयमा आवासको प्रबन्ध मिलाइएको बताइएको छ। स्थानीय स्तरमा उपलब्ध बाँसको बहुआयामिक महत्व तथा उपयोगिता दर्शाउने लगायतका उद्देश्य राखी आयोजना गरिएको राष्ट्रिय बाँस सम्मेलनमा आमन्त्रित तथा सहभागी विशिष्ट पाहुनाहरूलाई आवासको व्यवस्था गरिसकिएको छ। पाहुनाहरूको लागि होटल व्यवसायी संघ खोटाङसँगको समन्वयमा आवासको प्रबन्ध मिलाइएको हो। जिल्ला बाहिरबाट विज्ञसहित करिब 350 को हाराहारीमा सहभागी हुने नगरपालिकाले जनाएको छ। सम्मेलनमा जिल्ला बाहिरबाट 28 र जिल्ला भित्रबाट 52 बढी स्टल राखिने टुङ्गो लागेको छ। बाँसको संरक्षण, व्यवस्थापन, दिगो उपयोग र उद्यमशीलता, प्रकृतिको संरक्षण, स्थानीय रोजगारी तथा राष्ट्रिय अर्थतन्त्रमा वृद्धि गरी समृद्ध स्थानीय तह, प्रदेश र राष्ट्र बनाउने सम्मेलनको मुख्य ध्येय रहेको छ। 3 दिने सम्मेलन अवधिमा बाँसजन्य सामग्रीहरूको प्रदर्शनी तथा बिक्री वितरणका साथै विज्ञहरूबाट विभिन्न कार्यपत्रहरू प्रस्तुत लगायतका कार्यक्रमहरूको तय गरिएको छ। सम्मेलनमा बाँससँग सम्बन्धित 44 जना विशिष्ट व्यक्तिहरूबाट 23वटा कार्यपत्र प्रस्तुत हुने कार्यक्रम तय भएको नगरपालिकाले जनाएको छ। सम्मेलनले 3 दिने सम्मेलनको मात्र अर्थ नराखी बाँस सम्बन्धी राष्ट्रकै नीति निर्माण गर्ने सम्मेलनको विशिष्ट अर्थ राख्ने नगर प्रमुख भट्टराईको भनाइ छ। सम्मेलनबाट दिक्तेल घोषणा पत्र सार्वजनिक गर्ने र सो घोषणा पत्रकै आधारमा नेपालभर लागू हुने बाँस सम्बन्धी नीति तय हुने नगर प्रमुख भट्टराईले पत्रकार सम्मेलन मार्फत उल्लेख गर्नुभयो। करिब 47 लाख रुपियाँ बराबरको खर्च हुने अनुमान गरिएको बाँस सम्मेलनका लागि नगरपालिकाको तर्फबाट 5 लाख रुपियाँ मात्र बजेट विनियोजन गरिएको छ। अन्य खर्चका लागि बाँस सम्बन्धी काम गर्ने निकायहरू, विभिन्न मन्त्रालय, संघ संस्था लगायतहरूबाट नगरपालिकाको खातामा आर्थिक सहयोग जुटेको उल्लेख गरिएको छ।